दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नारायणी टिभी। आज तपाईँलाई हामीले देखाउँदैछौँ तस्बिरका माध्यमबाट माडीमा गैरातीदेखि परेको अविरल वर्षाका कारण दर्जनौँ बढी गाउँहरू डुबानमा परेका छन्। बाढीले बरुवा चिरौलीको बिचमा पर्ने चिराइतो खोलाको पुल समेत बगाएको छ। त्यस्तै बाढीले मानवीय क्षति भने गरेको छैन, यद्यपि माडीका वडा नम्बर 1, 2, 4, 6 का गाउँहरू डुबानमा परेका छन्। माडीको गटुवा, बनकटुवा, त्यस्तै कुन्तीपुर, सन्तपुर लगायतका स्थानहरूका घरहरू डुबानमा परेका छन्। गैराती रिउ खोलाको सतह खतराको सतहभन्दा 3.8 मिटर बढी थियो भने त्यो अहिले क्रमशः घट्दै गएको बताइएको छ। यद्यपि पानी परिरहेका कारण अझै पनि खतरा छ र प्रमुख जिल्ला अधिकारी र चितवनका एसपी लगायतको टोली त्यसतर्फ छ र त्यहाँ स्थानीय र प्रहरी लगायतको टोलीले उद्धार कार्य गरिरहेको छ। यद्यपि मानवीय क्षति नभए पनि धनजनको क्षति भएको छ। हामी देश विदेशमा जहाँ छौँ त्यहाँबाट हामीले सहयोगको अपिल गरौँ, कसैलाई केही नहोस्। बाढीले वर्षेनी प्रभावित गर्दै आएको चितवनको माडीमा यस वर्ष पनि सो समस्या दोहोरिरहेको छ। कामना गरौँ कुनै क्षति नहोस्।